राष्ट्रिय परिचय पत्र अनलाइन नै डाउनलोड कसरी गर्ने, साथै आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर हराएमा कसरी हेर्ने सम्पूर्ण जानकारी आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। गुगल क्रोममा गई फाइन्ड एनआइडी कार्ड टाइप गरी सर्च गर्नुहोस्। यस्तो प्रकारको इन्टरफेस खुल्ने गर्छ। सुरुमै देखिने वेबसाइट क्लिक गर्नुहोस्। यो लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। लिङ्क क्लिक गर्दा डाइरेक्ट वेबसाइट खुल्ने गर्छ। वेबसाइट खुलिसकेपछि हजुरहरूले विभिन्न डिटेलहरू भर्नुपर्ने हुन्छ, जस्तै फुल नेम, आफ्नो नाम र थर टाइप गर्नुहोस्। नाम थर टाइप गर्दा इङ्ग्लिस वा नेपाली कुनै एक ठाउँमा टाइप गर्दा हुन्छ। इङ्ग्लिस टाइप गर्न सजिलो हुने कारण इङ्ग्लिसमै नाम र थर राख्दा हुन्छ। त्यसैगरी डेट अफ बर्थ, जन्ममिति नागरिकता अनुसार विक्रम सम्वतमा राख्नुहोला। वर्ष, महिना र गते राख्नुपर्छ। त्यसैगरी तल सिटिजनसिप इस्यु डेट, नागरिकता जारी मिति राख्नुहोला, जुन नागरिकताको ब्याक साइडको लास्टमा दिएको हुन्छ। अन्तिममा क्याप्चा टाइप गर्नुहोला। फिगरमा जुन जुन लेटर र नम्बर देखाइएका छन् सेम त्यसरी नै माथि बक्समा क्याप्चा टाइप गरी सर्च गर्नुहोला। नयाँ पेजमा हजुरहरूको सम्पूर्ण डिटेलहरू देखाउने गर्छ। माथि टपमै राष्ट्रिय परिचय पत्र नम्बर राखिएको हुन्छ। त्यसैगरी तल नाम, जन्ममिति, एड्रेस र फोटो समेत एट्याच गरिएको हुन्छ। यदि हजुरहरूले राष्ट्रिय परिचय पत्र नम्बर हराउनु भएको छ भने पनि फोटोलाई स्क्रिनसट गरी राख्न सक्नुहुन्छ। पछिल्लो समय नागरिक एप मार्फत यी सम्पूर्ण डिटेलहरू हेर्न सकिन्छ। नागरिक एपमा गई नेसनल आइडी लेखिएको ठाउँमा क्लिक गर्नुहोस् र राष्ट्रिय परिचय पत्र नम्बर राखी सबमिट गर्नुहोस्। हजुरहरूको डिजिटल राष्ट्रिय परिचय पत्र देखाउने गर्छ। साथै नागरिक एप मार्फत driving licence, police report, PAN card, education document, नागरिकता, भोटर आइडी लगायत धेरै कुराहरू डाइरेक्ट हेर्न सकिन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। धन्यवाद।